टिन धरी चोरेपछि चाहिँ के भन्नुहुन्छ ल भन्नु त?
थाहा छैन। यहाँ हामी देख्न सक्छौँ ऊ त्यहाँ एउटा अस्थिपञ्जर मात्र रहेको टोयलेट छ, चर्पी छ भनौँ। यहाँ चाहिँ उहाँहरूले टिनसिनले बारेर चाहिँ यहाँ आउने पर्यटकहरूलाई चाहिँ
टोइलेटको टिनाहरू पनि चोरेर लग्दैछ, दुःख साथ भन्नुपर्छ। मैले मेची सहकारीमा जग्गा राखेर हेमपाइप लगाइदिएको छु। त्यहाँ घरकै डुडीहरू, सामानहरू, घरकै ड्रमहरू यहाँ मात्रै भन्नु त सबैभन्दा तर दुःखको कुरा भन्नुपर्छ भने सबैभन्दा दुःखको कुरा यहाँनिर कोही अब घुम्न आउँदा, पर्यटक यहाँ घुम्न आउँदाखेरि चाहिँ टोइलेटको टिन पनि चोरेर लाने चाहिँ यो कस्तो दुःखको कुरा भन्नुपर्छ। यदि तपाईँको भोलि छोरीचेली पनि यहाँनिर होइन पिसाब फेर्नु दिसा फेर्नु आउँदा चाहिँ त्यतिखेर आफ्नै छोरीचेली पऱ्यो भने तपाईँले कस्तो भन्नुहुन्छ? आश्वासनको आश्वासन, आश्वासनको आश्वासन मात्रै भएर चाहिँ यो जीर्ण अवस्था पुगेको म भन्न चाहन्छु।
हर्क पार्क भन्ने राख्नु भएको थियो।
होइन, सुरुमा अब मैले हर्क पार्क मैले राख्नु भनेर सुरुदेखि यसलाई यही भनेर प्रचार गरेको। अब गरेपछि केही साथीहरूले सबैले पनि सबै भनेको त, तर पछाडि अटोमेटिक एकै रातमा त्यो कसरी चेन्ज भयो मलाई थाहा छैन होइन। चुलाचुलीको ऐना पोखरीको समितिहरूलाई यदि साथ चुलाचुली गाउँपालिकाले दिँदैन रहेछ भने, चुलाचुली पालिकाले साथ दिँदैन रहेछ भने आम भुइँ मान्छेहरूसँग हामी हात जोडेर साथ माग्छौँ।
दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, हामी यतिखेर इलाम जिल्लाको चुलाचुलीमा छौँ, जहाँ चाहिँ कुनै बेला यस ठाउँमा ठुलै महोत्सव लागेको थियो तामझामका साथ। करिब करिब यहाँनिर राष्ट्रिय कलाकारहरू आएर यस ठाउँलाई ओपनिङ गरेका थिए। तर यतिखेर यो ठाउँ शून्य मानव रहितको भइसकेको छ। यहाँनिर कुनै बेला यस ठाउँमा चाहिँ यसलाई जगेर्ना गर्ने भनेर स्थानीय युवाहरूले निकै पहल गरेका थिए, तर स्थानीय युवाहरूलाई यतिखेर के भएको नि जोस जाँगर सेलाएको छ। हामीले यतिखेर यसै ठाउँका अभियन्ता कुमार राईज्यूसँग यस विषय, यस प्रसङ्गमा कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ यस ठाउँको भएको कारणले यस ठाउँ विविधताबारे उहाँलाई राम्रैसँग थाहा भएको कारण यस ठाउँको बारे हामी उहाँसँग सोध्नेछौँ। आखिर यहाँका युवाहरूले कुनै बेला यहाँ तामझामका साथ ओपनिङ गरेको, उद्घाटन गरेको यो ऐना पोखरी आज किन सेलायो, के कारण सेलायो? यहाँ आन्तरिक र बाह्य पर्यटनहरू आउने वातावरण बनेको थियो, किन एक्कासी सेलायो? यो हामी उहाँसँग बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार कुमार सर।
हजुर, सबै मिडियालाई धन्यवाद भन्न चाहन्छु।
जस्तो आज हामी ऐना पोखरीमा छौँ,
ऐना पोखरी केही समय अगाडि, अहिले छैन पोखरी छन्। हजुर हजुर हजुर,
अहिले छैन पोखरी, के भएर छैन?
छैन भन्दा पनि सर्वप्रथम त स्थानीय सरकारले केही यहाँका सोझा साझालाई समिति बनाए। समिति बनाएपछि म बजेट केही विनियोजन गरिदिन्छु भनौँ। अब यहाँ त हरेक कुरामा चाहिँ किनभने आर्थिकमै जोडिएको हुन्छ। आर्थिक नभएपछि युवाहरूको पनि मन अलिकति होइन अहिले निराश भएर गएको छ। र केही यहाँ हाम्रो दाईको छोरी होइन, दाईको छोरी पनि अब बितेको कारणले गर्दा भोलि त्यहाँ कानुनी झन्झटहरू पनि भाइहरूले चाहिँ त्यो डराएको कारणले गर्दाखेरि चाहिँ भाइहरू पनि अलिकति चुलाचुली गाउँपालिका सरकारले चाहिँ बजेट चाहिँ अलिकति नहालिदिएको कारणले गर्दाखेरि उहाँहरू पनि एकदम निराश छ भन्नु चाहन्छु।
भनेपछि हामीले सरस्वती बुद्ध यहाँनिर एकजनाको मृत्यु भयो, त्यो मृत्यु सँगसँगै जसले जगेर्ना गर्छु, यसलाई संरक्षण गर्छु, यसलाई चाहिँ राष्ट्रिय स्तरमा लान्छु र यसलाई राम्रो बनाउँछु भन्ने युवाहरू शिथिल भए।
होइन, अन्त मैले भनिसकेँ अघि नै, चुलाचुली यहाँको पालिका सरकारले चाहिँ बजेट म केही न केही गर्छु भनेको थियो, तर मैले भनिसकेँ नि बजेट केही न केही सुनिश्चित नगरेको कारणले गर्दाखेरि भाइहरू चाहिँ एकदम होइन मनको हुप्लेस भएको छ। म साथीभाइहरूलाई किन चाहिँ हुप्लेस नभन्नु भन्छु, आउँ सहकार्य गरौँ, मिलेर अब बढाउनुपर्छ भन्ने छु। र केही यहाँ पालिका सरकारले र यहाँ प्रदेश सरकारले हाल्छु मात्रै भनेर हुँदैन क्या, हाल्नु पनि पऱ्यो बजेट भन्नु चाहन्छु। र मैले चाहिँ गएर खुद फाइल लिएर गएर सातचोटि मैले प्रदेशमा गएर यहाँसम्म ग्राभलको चाहिँ बाटो चाहिँ मैले चाहिँ लगभग लगभग हालेको छु होइन, त्यो चाहिँ परेको छ। अब हेर्नु, अब त्यो चाहिँ चाँडै अब यो 16-17 दिन पछाडि चाहिँ त्यो फाइल सुरु हुन्छ होला भन्न चाहन्छु। ग्राभल
भनेपछि फेरि यसलाई पुनर्निर्माण हुनेछ।
हुनेछ भनेर चाहिँ चुलाचुली गाउँपालिका सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु। तपाईँले हिजो होइन हामीले यहाँ सुन्नु न, अब हामीले यहाँसम्म ल्याउँदाखेरि पहिले केही थिएन, जीर्ण अवस्था थियो। यहाँदेखि बिजुलीको तार ल्याइदिएको थियौँ, माथि घरकै डुडीहरू, सामानहरू, घरकै ड्रमहरू यहाँ मात्रै भन्नु त सबैभन्दा तर दुःखको कुरा भन्नुपर्छ भने सबैभन्दा दुःखको कुरा यहाँनिर कोही अब घुम्न आउँदा, पर्यटक यहाँ घुम्न आउँदाखेरि चाहिँ टोइलेटको टिन पनि चोरेर लाने चाहिँ यो कस्तो दुःखको कुरा भन्नुपर्छ। यदि तपाईँको भोलि छोरीचेली पनि यहाँनिर होइन पिसाब फेर्नु दिशा फेर्नु आउँदा चाहिँ त्यतिखेर आफ्नै छोरीचेली पऱ्यो भने तपाईँले कस्तो भन्नुहुन्छ? टोइलेटको चाहिँ होइन, टोइलेटको चाहिँ टिनाहरू चाहिँ किन चोर्नु भएको? म त्यो भन्न चाहन्छु, म त दुःखको साथ भन्न चाहन्छु। सबैले हाम्रो भनेर चाहिँ होइन, हाम्रो भनेर होइन यहाँ त यहाँ हुनु पऱ्यो, तर यहाँ त सोच्दो रहेछ मेरो भनेर सोचेको कारणले गर्दा टोइलेटको टिनाहरू पनि चोरेर लग्दैछ।
अपनत्व हुनु पर्यो।
दुःख साथ भन्नुपर्छ।
दर्शकबिन, हामी देखाइदिनेछौँ, सायद तपाईँले त्यो टोइलेटमा पनि तपाईँले नै दिएको टिनहरू होला होइन?
होइन, मैले दिएको भन्दा पनि हामीले चाहिँ अलिकति समन्वय गरेर खर्च गरेर लिएको र टिनाहरू वडा नम्बर 3 को अध्यक्षले पनि दिएको छ भनेर म यो जानकारी गराउन चाहन्छु।
दर्शकबिन, यहाँ जुन ऐना पोखरी थियो यहाँनिर चाहिँ एउटा सिमसार क्षेत्र हो यो ठाउँ चाहिँ। यस ठाउँलाई चाहिँ उहाँहरूले घुम्दै गर्दाखेरि यो ठाउँमा लु यो ठाउँमा चाहिँ एउटा सिमसार क्षेत्र बन्छ, ऐना पोखरी बन्छ, पर्यटनहरू भित्राउन सकिन्छ, चुलाचुलीलाई चाहिँ आर्थिक रूपमा अलिकति स्तर माथि ल्याउन सकिन्छ भन्ने उहाँहरूको युवा सोचलाई चाहिँ यतिखेर आफ्नै पालिका सरकारले नै उहाँहरूलाई चाहिँ निराश बनाएको छ भन्ने खालको उहाँले तर्क राख्नु भएको छ। र यहाँनिर उहाँहरूले बनाएको टोयलेट भयो, उहाँले त आफ्नै घरबाट पनि गमलाहरू लिएर राखिदिनु भएको रहेछ होइन?
त्यति मात्रै होइन, त्यति मात्रै होइन, केही साथीभाइले होइन छड्के साथी छ यहाँको हाम्रो प्रेम तामाङ हुनुहुन्छ र प्रेम तामाङ हुनुहुन्छ यहाँको अलिकति बुलन्द आवाजै राख्ने, उहाँ पटक पटक वडामा जानुभयो, पालिकामा जानुभयो, यहाँसम्म आउने हेमपाइप पायो भन्दाखेरि उहाँहरूले नलाइदिएको अवस्था। म सिधै भन्न चाहन्छु, हेमपाइप बजेट छैन भनेर होइन, बजेट छैन भनेर नलाइदिएको अवस्था र 3 को वार्ड अध्यक्षले चाहिँ कहाँदेखि त्यो अलिकति पुरै हेमपाइप लिएर अलिकति त्यो उहाँले पुरानो भए पनि लगाइदिनु भयो होइन थोरै। तर विराटनगरको साथीहरू यहाँ पहिले यहाँ पिकनिक खानु आउँदा उहाँहरू पनि अहिले जाडोको समय पिकनिकको सिजन भयो नि त, यहाँ त केही न केही होला भनेको त एकदम जीर्ण अवस्था रहेछ। र म के भन्न चाहन्छु भने मैले मेची सहकारीमा जग्गा राखेर हेमपाइप लगाइदिएको छु। त्यहाँ पदम चोक भन्छ त्यहाँनिर, त्यो अहिले चाहिँ के चोक राखेको छ त्यहाँनिर होइन, त्यो चोकमा हेमपाइप लाग्दैन लगाइदिएको छु भन्छ। यहाँ मान्छेले त्यसै भन्छ, सबै साथीभाइलाई लागेर कसैको बाबुआमाको कसैको होइन जस्तो बितेको छ भने यहाँ चौताराहरू सबैसँग मागेर यहाँ सबैभन्दा युवराज गजमेर भाइ भयो, हाम्रो कृष्ण राई भयो होइन, कृष्ण राई भयो लगायत अरू अरू नाम त मैले थुप्रोको बिर्सेको छु। उहाँहरूले हामीले चाहिँ जम्मा जम्मी यहाँ त्यो दिन भैँसी सुँगुर कुखुरा मारेर यहाँ चाहिँ हामीले लु आउनुहोस् हाम्रो पिकनिक जस्तो गरेर हाम्रो गाउँको प्रचारै गरौँ भनेर चाहिँ भव्य हामीले त्यो 1800 जना जतिलाई चाहिँ यहाँ चाहिँ हामीले जो पिकनिक एउटा कार्यक्रमै जस्तो गरेर चाहिँ त्यो उद्घाटन गरेको। तर अहिले यस्तो जीर्ण अवस्था चाहिँ कसरी भयो भने पालिका सरकारले केही नगरेको अवस्था भएर आश्वासनको आश्वासन, आश्वासनको आश्वासन मात्रै भएर चाहिँ यो जीर्ण अवस्था पुगेको म भन्न चाहन्छु।
भनेपछि जे गर्यो पालिका सरकारले त्यो पक्कै पनि गलत छ उहाँको कुरा सुन्दाखेरि। आखिर यहाँनिर स्थानीय युवाहरू चाहिँ एकजुट भइराख्दाखेरि पालिका सरकार किन पछाडि हट्यो, यो पक्कै पनि उहाँहरूको आन्तरिक कुरा होला। त्यो भित्रपट्टि अब हामीलाई थाहा छैन, हामी भन्न पनि चाहँदैनौँ। पक्कै पनि केही न केही यो भिडियो सम्प्रेषण भइसके पछाडि उहाँको दबाब हामीले राखिदिएका छौँ, उहाँको गुनासो, उहाँको पीडा, यस ठाउँको पीडाहरू हामीले राखिदिएका छौँ। उक्त कुराले पक्कै पनि उक्त पालिका सम्बन्धित निकायलाई चाहिँ यो भिडियोले पक्कै पनि केही न केही चाहिँ सन्देश जान्छ होला, उहाँहरूलाई मनन गर्नुहुन्छ होला भन्ने लाग्छ।
होइन, अब अहिले पनि म 10 हात जोडेर म के भन्न चाहन्छु भने चुलाचुली पालिका सरकारले चाह्यो भने यसलाई बजेट गरेर यसलाई होइन, किनकि यो पालिकाको मासतिर पर्छ, 20 सेन्टर पर्छ, चुलाचुलीको 20 सेन्टर पर्छ।
यसलाई कति जति लाग्ला बजेट?
अब बजेट चाहिँ अब कति लाग्छ मलाई थाहा छैन, तर त्यो अन्दाज गरेर उहाँहरूले अवलोकन, हजुर होइन, उहाँले अवलोकन गरेर यो चाहिँ काम सुरु गर्यो भने उहाँहरूले चाहिँ मलाई चाहिँ यति लाग्छ भनेर थाहा छैन।
यो ऐना पोखरीलाई जिउँदो बनाउनुको लागि कति लाग्छ खर्च एस्टिमेट?
र पनि अहिले धेरै पनि चाहिँदैन, 30-35 लाखले सुरु गर्यो भने म एकदम राम्रो हुन्छ भनेर चाहिँ मेरो अन्दाज, मेरो लाटा हिसाबले पनि। अनि यहाँदेखि
जस्तो भनिन्छ नि अब हाम्रो लाटो हिसाबले होइन, सरकारले लगानी लाउँदाखेरि इन्भेस्ट गर्दाखेरि रिटर्न आउने खालको वातावरण छ कि छैन भनेर पनि हेर्छ होला सायद। यो कुरामा यहाँनिर लगानी लगायो भने, पालिकाले लगायो भने यो रिटर्न होला त, यो इन्भेस्टहरू आउला त, फर्केला त?
त्यो पैसा नआउला होइन, त्यो पैसा पक्कै पनि नआउला। तर यहाँको होइन सुन,
किनभने त्यो पालिकाले दिने पैसा भनेको तपाईँहरूको पैसा हो क्या,
ए प्रभु, चुलाचुलीको पालिकाको यहाँको के यहाँको भुइँ मान्छेहरूले त्यहाँ दोकान गरेर टाढो टाढोको मान्छे आएर यहाँनिर खर्च गर्छ नि त, त्यो अनुसारले घुमाउरो भएकोदेखि त यता बसेको छ नि त, त्यो पनि त फाइदा हेर्नु पऱ्यो। यहाँको 20औँजनाहरूले हिजो अस्ति दोकान गरेर खाइरहेको थियो, 5वटा दोकान यहाँ चलि नै रहेको थियो। तपाईँ पनि खुदै छड्के साथी हुनुहुन्छ, तपाईँ पनि आउनुभएको त, आज तपाईँले त्यो देख्नुभयो त।
छैन।
त्यसै कारणले गर्दाखेरि जे छ यथार्थ हजुरहरूले खिचेर यो होइन, यो फेरि राजनीतिक इस्यु के इस्यु होइन यो चाहिँ। र चुलाचुलीमा म अहिले पनि भन्छु, यहाँको गाउँपालिका अध्यक्षज्यूलाई आउनुहोस्, सहकार्य सहमति गरेर अगाडि बढौँ, तर यो ऐना पोखरी चाहिँ बनाउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो म विगतमा गएँ, अलिकति हामीसँग समय थोरै छ, विगतमा गएँ, तपाईँले यो ठाउँलाई चाहिँ अर्कै नाम दिनुभएको थियो, तर बिचमा विवाद आएर पुनः अर्को नामाकरण गरियो, हर्क पार्क भन्ने राख्नु भएको थियो।
होइन, सुरुमा अब मैले हर्क पार्क मैले राख्नु भनेर सुरुदेखि यसलाई यही भनेर प्रचार गरेको। अब गरेपछि केही साथीहरूले सबैले पनि सबै भनेको त, तर पछाडि अटोमेटिक एकै रातमा त्यो कसरी चेन्ज भयो मलाई थाहा छैन, होइन त्यो मलाई थाहा छैन। अब साथीभाइले हर्क पार्क हुँदैन,
तपाईँबाट सुरुवात भएको, पछि समिति बन्दाखेरि अर्कै अध्यक्ष भए, अर्कै सचिव भए, होइन, नाम पनि फेरियो लास्टमा।
हजुर होइन होइन होइन, उहाँ चाहिँ हाम्रो चाहिँ त्यो अध्यक्ष चाहिँ हाम्रो सल्लाहले नै भएको होइन त होइन।
ए
तर म के छ भने सुरुको चाहिँ यहाँ सुरुको चाहिँ गर्दाखेरि हर्क पार्क बनाउने भन्ने कुरा चाहिँ एउटा चाहिँ अब चाहिँ
हर्क पार्क नै किन बनाउने यो सोच आयो तपाईँलाई?
त्यो हर्क पार्क भनेको हर्क साम्पाङ भनेको एउटा अब त्यो पार्क भनेको चाहिँ अब फेरि उता त्यो मेयरलाई जोडिनु सक्छ, तर हर्क साम्पाङ भनेको एउटा ब्रान्ड हो क्या। ब्रान्डको राख्दा
उहाँ धेरैको आइडियल भइसक्नु भएको
धेरैको आइडल भइसकेपछि चाहिँ एउटा बनाउन त मान्छेले मरिसकेपछि मात्रै त्यो पार्क यो पार्क होइन, यो पार्क त्यो पार्क त्यो चाहिँ त्यो बनाउँछ होइन, होइन मान्छेले
छ नि त। अब मदन भण्डारीकै नाम लिँदाखेरि होइन, मदन भण्डारी स्मृति प्रतिष्ठानहरू छ, अस्पतालहरू छ, अब हर्कको नाममा एउटा पार्क बन्दा के त ठुलो कुरो होइन र?
होइन बिपी कोइरालाहरू पनि छन्, के के छन्, तर एउटा जिउँदो मान्छेलाई राम्रो काम गर्नेलाई त्यो हौसला बढाउन भनेर चाहिँ हामीले सुरु गरेको, मोटिभेट गरेको।
उहाँलाई पनि मोटिभेट भयो होइन।
तर केही साथीभाइले हुँदैन यो त ऐना पोखरी भन्दाखेरि ल ठिकै छ नि त, अब चुलाचुलीमा बाजेर भन्दा मिलेर जाउँ भन्ने कुरामा चाहिँ यो भएको छ। र अहिले पनि यहाँको समितिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चुलाचुली पालिकामा गएर कुरा राख्नुहोस्, कुरा त्यहाँनिर गएर राख्नुहोस् र राखेर केही न केही एउटा निचोड निकालेर आउनुहोस्, सबै मिलेर म अगाडि बढ्नु छु। मैले फेरि केही गरेन भन्नुहुन्छ भने परदेशदेखि यहाँसम्म पुग्नेको लागि ग्राभलको लागि चाहिँ मैले बजेट पनि त्यहाँदेखि फाइल बुझाएर ल्याएको छु, बजेट परेको छ अरे भनेर मैले जानकारी छु।
तर एउटा
अब 15-16 दिन पछाडि सुचारू हुन्छ अरे भनेर।
कुरा नि, यदि हर्क पार्क भएको भए अहिलेको यो अवस्थामा फर्क पार्क हुन्थ्यो होला।
हजुर,
अहिले ऐना पोखरी भएको कारणले छैन पोखरी भयो होइन।
त्यो त अब मलाई नसोध्नुहोस्, यो पालिकाको हाम्रो पालिका सरकारले हामीले अब कब्जा गरिसकेको, अब त्यो हामी यहाँ बाहिरको मान्छेले हुँदैन।
ठिक छ, पक्कै पनि यो भिडियोले पालिका सरकारलाई केही न केही पुग्छ होला
पालिका सरकारको होइन, पालिका सरकारको होइन, पालिका सरकारले हामीले यो चाहिँ अब हामीले सबै त बनाउँछौँ, अब तपाईँहरू बाहिर भनेपछि उहाँहरूले अब कसरी बनाउनुहुन्छ त्यसमा चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ भन्न चाहन्छु। यो चाहिँ बाजेर होइन मिलेर अगाडि बढौँ म भन्न चाहन्छु। यसमा चाहिँ सबैले साथ दिनुपर्छ र समिति साथीभाइलाई पनि म फेरि पनि आग्रह गर्दछु, अब जाडोको सिजन पनि आयो, अब जाडोको सिजन आउँदा समय पनि आयो, तात्यौँ भनेर चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
पिकनिक खाने समय। ठिक छ दर्शक, हामीसँग हुनुहुन्थ्यो कुमार राई, अभियन्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ स्थानीय यहाँको चाहिँ समाजसेवी पनि हुनुहुन्छ। उहाँले धेरैजना दुख बिरामलाई साथ सहयोग पनि गर्नुभएको छ र आज उहाँबाट सुरु भएको यो हर्क पार्क यतिखेर ऐना पोखरी भएको छ, ऐना पोखरीबाट छैन पोखरी भएको छ। अब उहाँले आग्रह गर्नुभएको छ सबैजना चाहिँ एकजुट हुनुहोला। म पनि यही आग्रह गर्न चाहन्छु, यो भिडियो मार्फत स्थानीय पालिका सरकारलाई पनि यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो स्थानीय क्षेत्रको युवाहरूलाई साथ लिएर अगाडि बढ्नुहोला। कहाँ हिँड्नु भएको? ए नसहिकन नहिँड्नु न, साथ लिनुहोला भन्न चाहन्छु। र अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु, जति पनि चुलाचुलीको साथीभाइहरू छ होइन, साथीभाइ छ, यो पर्यटक क्षेत्र बनाउने कुरामा चाहिँ के हुन्छ भने बाहिरको मान्छे आएर केही न केही पैसा यहाँ आएर खाइदिन्छ, के गरिदिन्छ, हाम्रो युवा साथीहरूलाई पनि केही न केही काम हुन्छ र छोरी मान्छेहरूलाई पनि केही न केही सहयोग पुगिरहेको त टेका यहाँनिर हुन्छ, केही न केही हुन्छ। त्यसै कारणले गर्दाखेरि आम यसमा जुटेर भन्दाखेरि फुटेर भन्दा पनि जुटेर जाउँ म भन्न चाहन्छु।
फाइदै फाइदा है। अगाडि थप जोड्यौँ, कुमार सर हाम्रो अगाडि हुनुहुन्छ। उहाँले कुनै बेला, धन्यवाद सर, कुनै बेला यस ठाउँमा चाहिँ उहाँले निकै योगदान पुर्याउनु भएको छ। यहाँ चाहिँ घुम्नु आउने कुमार सरको टिमले चाहिँ निकै यहाँ मेहनत गरेको छ। अब यहाँ चाहिँ रोजगार होस्, यहाँ चाहिँ रोजगारीको लागि केही होस् भनेर चाहिँ अझ पर्यटन वृद्धि होस्, गाउँपालिकालाई चाहिँ अलिकति आर्थिक रूपमा स्तर रूपमा उठाउन सकियोस् भन्ने हिसाबले एउटा युवा सोच भएको नाताले उहाँले यो कार्य गर्नुभयो। तर विडम्बना स्थानीय पालिकाले नै उहाँहरूलाई साथ नदिएको अवस्था छ र उहाँहरूको गुनासो यही छ। अब चाहिँ एकजुट भएर स्थानीय पालिका सरकार र उहाँहरू युवाहरू, यहाँको युवाहरू मिलेर चाहिँ थाहा छैन। यहाँ हामी देख्न सक्छौँ ऊ त्यहाँ एउटा अस्थिपञ्जर मात्र रहेको टोयलेट छ, चर्पी छ भनौँ। यहाँ चाहिँ उहाँहरूले टिनसिनले बारेर चाहिँ यहाँ आउने पर्यटकहरूलाई चाहिँ सेफली तरिकाले चाहिँ उहाँहरूले आफ्नो
तल डाम्नेहरूलाई नि, यो डाम्नेहरूलाई नि यहाँको टिनै चोरेर यहाँनिर लगिदिएको। ल अब ल उहाँ होइन यहाँ बाहिरको टिन यहाँनिर मैले यहाँ बाल्टीहरू सबै लिएर मैले राखिदिएको, मैले घरदेखि लिएर बाल्टीहरू सबै राखिदिएको थिएँ।
यहाँ बाहिरको टिन यो झर्छ है,
अब यहाँदेखि यो चाहिँ हामीले नि बनाएको, किनकि अब छोरी चेलीहरू हुन्छ कोही होइन कता हुन्छ, यो अब यहाँ चाहिँ मेलाहरू लाग्दाखेरि के के यहाँनिर चाहिँ यहाँ घुम्नु आउँदा चाहिँ बनाएको थिएँ। अब टिन धरी चोरेपछि चाहिँ के भन्नुहुन्छ ल भन्नु त, यस्तो टिनै होइन, टिनै झरेपछि यो त दुःखको कुरा छ, यो त लाजै मर्दो कुरा छ। टिनै धरी यत्रो बिजोग दियो, यति साह्रो जीर्ण छ।
यो चाहिँ जीर्ण भइसकेको कटेज कटेरो
यो चाहिँ किनभने अब चाहिँ पहिले यहाँको केही 5-6 जना यहाँको छोरीचेलीले चटपटे आलुचप चाहिँ होइन यहाँ चाहिँ बेच्दै गर्दाखेरि पालिका सरकारद्वारा यहाँ चाहिँ हटाउनु लाएर चाहिँ यहाँको चाहिँ दबाब धेरै भएपछि चाहिँ हटाएर चाहिँ यो चाहिँ अहिले जीर्ण अवस्था नै हो।
के को लागि हटाएको?
अब उहाँहरूसँग सल्लाह बिना गइयो के के भनेको थियो, पछाडि खोइ सल्लाह गरेर समिति गठन गरेर आएपछि फेरि पछाडि पनि लागेको थियो। त अहिले चाहिँ जीर्ण भएको छ। मलाई चाहिँ यहाँ चाहिँ लु यो कसले सरकारले बनायो कि यो कसले बनायो, बिना सल्लाह किन बनायो भनेर चाहिँ चटपटै बेच्दैखेरि उहाँहरूले चाहिँ धेरै दबाब दिएको छु। उहाँले मलाई दबाब दिएको थियो। र म के भन्न चाहन्छु भने चुलाचुलीको ऐना पोखरीको समितिहरूलाई यदि साथ चुलाचुली गाउँपालिकाले दिँदैन रहेछ भने, चुलाचुली पालिकाले साथ दिँदैन रहेछ भने आम भुइँ मान्छेहरूसँग हामी हात जोडेर साथ माग्छौँ, आउनुहोस्। म सिधा कुरा भन्छु, चुलाचुली ऐना पोखरीको समितिलाई चुलाचुली पालिका सरकारले साथ दिँदैन रहेछ भने आम भुइँ मान्छेहरूसँग बरु हात जोडेर बरु केही न केही सबैले मिलेर गरौँ म भन्न चाहन्छु।
भनेपछि तपाईँको विचारमा चाहिँ चुलाचुली गाउँपालिकाले सपोर्ट गरेन भने सर्वसाधारणबाट सर्वदान गरेर वापी यसले चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने तपाईँको विचार।
अरे अनि गर्नुपर्छ त। अहिले माङ्सेबुङको अब यहाँ पहिले हेर्नुहोस्, अहिले पनि यहाँ यो बाटो चाहिँ के थियो भने पहिलेको मान्छेहरू यो अहिले भयो स्कुल छुट्टी हिँड्ने बेलामा जानुहोस्, मसिनो बच्चाहरू 3 वर्ष 4 वर्षको बच्चाहरू हिँड्दै जान्छ। यो बाटो भनेको माथिसम्म हाम्रो पर्छ, तर अहिले पनि त्यहाँको त्यो माथिल्लो माङ्सेबुङ पालिकाले यो खनेको अरे यो बाटो अहिले पनि सफाइ गरेर। तर म के भन्न चाहन्छु, चुलाचुली पालिकालाई मैले आलोचना गरेको होइन, तपाईँहरूले पालिकाले पनि यसलाई केही न केही सुनिश्चित गर्नुपर्छ र प्रदेशले पनि र प्रदेश सरकारले पनि यसमा केही न केही बजेट सुनिश्चित गरेर यसलाई चाहिँ होइन पर्यटकमा त्यत्रो राम्रो चर्चा कमेको ठाउँमा चाहिँ अहिले चाहिँ जीर्ण अवस्था हुनु हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र प्रदेश सरकार र चुलाचुली पालिका सरकारलाई 10 हात गरेर अनुरोध गर्छु र ऐना पोखरीको युवाहरूलाई समितिलाई साथ दिनुपर्छ भनेर चाहिँ सबैजना चुलाचुली आमवासीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।